कहाँदेखि आउनुभयो आज?
म दोलखादेखि, दोलखा जिरी नगरपालिका 8।
दोलखा कुन गाउँ? हजुर, त्यो खाबाबाट तल।
हजुर, खावाबाट 3 किलोमिटर तल।
हजुर, हजुरको अब यति भाग्य फल हेराउनै आउनुभयो होला। आज कहाँबाट आउनुभयो त?
आज चाहिँ मेरो बसाइ सुकेधारा हो।
यसो कोठा त्यहाँ छ?
सुकेधारादेखि हजुर हजुर। अस्ति नै मैले हजुरलाई योभन्दा 20 दिन अगाडि फोन गरेको थिएँ।
ए हजुर, कति टाइम भयो यहाँ?
अनि हजुरले मलाई 12-14मा आउनु भन्नुभएको थियो।
हजुर, त्यो त 20 दिन पहिला फोन गर्दा आज पालो पर्यो ट्याक्क।
हजुर, आज पालो।
हजुरको यो डेट अफ बर्थ अनुसार हजुरको सुभान नाम आउँछ। हजुरको कुम्भ राशि हो, कुम्भ राशि हो।
हजुर, कुम्भ राशि।
हजुरको स्वामी शनिश्चर हो। हजुरको देवता भगवान शिव हुनुहुन्छ। हजुरको रङ निलो र कालो।
हजुर,
कहिले पनि हजुरले कपडा लाउँदा निलो, कालो र रातो मिक्स कलर लगाउँदा I sold cash, आर्थिक क्षेत्रका बाटाहरू पुरा खोल्ने देखिन्छ। नम्बर 1। नम्बर 2, मेहनत त धेरै गर्नुभयो शुभजीले, के थाहा सापकोटा?
सापकोटा खत।
त्यही त, धेरै प्रयास गर्नुभयो तर तपाईँ आर्थिक रूपमा सफल भएको देखिएन।
हजुर, मैले धेरै डोजर, हजुर,
धेरै सङ्घर्ष तपाईँले गर्न बाँकी काम केही पनि छैन।
छैन, डोजर पनि किनेँ, डोजर पनि चलाएँ।
जे काम गर्दा व्यापारमा घाटा, मित्रबाट धोका, मानसिक टेन्सन, आँटेका हरेक काम असफल।
हजुर हजुर, असफल छ।
लास्ट स्टेपमा एकचोटि हरिहर खरेललाई देखाउँ, अब त्यहाँबाट बाटो खोले खोल्छ, नखोले उहीँ खावा गएर बरु अदुवा खेती, बरु पिँडालु रोपेर आलु रोपेर बेचुला र खसी व्यापार गर्ला।
हजुर
लास्ट स्टेजमा आउनु भएको छ तपाईँ मेरोमा।
हजुर हजुर
अब क्रमबद्ध भन्न चाहन्छु, तपाईँको एसएलसीमा ठ्याक्कै 61% आउनुपर्ने, तर त्यो 15-22 को शनिले तपाईँको ठ्याक्क 58 आयो कि 57% आयो?
हजुर। मेरो 58 भनौँ।
ठ्याक्कै आयो।
हजुर,
त्यही त, तपाईँ 61 आउनुपर्ने, फर्स्ट डिभिजन आउनुपर्ने।
अहिले 9मा गएर अलि मेरो पढाइ खस्यो।
त्यही तपाईँ ट्यालेन्ट हो, 8सम्म त फर्स्ट सेकेन्ड थर्ड, तपाईँ 9बाट पढाइ बिगार्नुभयो।
हजुर,
त्यति बेला हल्का सामान्य फर्स्ट लभ अनसक्सेस भन्छ, अलिअलि प्रेममा पर्ने ग्रह पनि थियो, त्यसले पनि बिगाऱ्यो क्या तपाईँको पढाइ।
अहिले हजुर
तपाईँ कालो कालो हिस्सी परेको, दुवै गालामा डिम्पल पर्ने, केटीहरू हुरुक्कै हुने, तपाईँ फेरि पढाइमा फर्स्ट बोय, सबै हुरुक्कै।
हजुर, पहिला थिएँ।
तपाईँ 6, 7, 8 त एकदम ट्यालेन्ट हो। त्यो 9मा गएर पढाइ बिगार्नुभयो, त्यो दिपै लभ त भन्न मिल्दैन।
बिग्रियो त्यस्तो त।
हल्का राम्रा पुतली जस्ता केटीहरूको पछि अलि बढी गफगाफ यताउति, खासै त्यति बेला मोबाइल पनि थिएन, तर प्रेमले अलिकति बिगारेकै हो।
हजुर, लागि थिएन थिएन।
1 नम्बर।
हजुर,
2 नम्बर, 57% आयो कि 58?
58 हो।
त्यही त, 58 आयो, 1 नम्बर। 2 नम्बर, तपाईँ त साइन्स लिएर पढ्नुपर्ने मान्छे, कमर्स आर्ट्स एजुकेसनतिर गयो पढाइ भन्छ, त्यही त, 1 2 नम्बर।
एजुकेसन
3 नम्बर, तपाईँ पढाइ चाहिँ ब्याचलर क्लियर भएन, तपाईँ सेकेन्ड इयर पास गर्नुभयो, थर्ड इयरमा लन्ठाङ लुन्ठुङ भन्ठाङ भुन्ठुङ,
फर्म भर्ने बेला पनि भरिएन, अन्तिममा एक्जाम भर्नु भयो,
ब्याचलर सेकेन्ड इयर क्लियर भयो हो। त्यही त, यो थर्ड इयर तपाईँले पढेकै देखिएन। 2 नम्बर,
पढ्न त पढिएन। जे होस् एक्जामको फर्म भर्नु भन्यो, भरिएन।
हजुर भरिएन।
अब त्यति बेला आर्थिक अवस्था पनि त्यस्तै
18 वर्षबाट विवाहको लग्न जुनिया थियो, 22देखि 29 वर्षभित्रमा बिहा हुने ग्रह हो। कतिमा गरा विवाह?
22मा भयो।
ठ्याक्कै 22मा, 22देखि 29 वर्षभित्रमा बिहा। अहिले चाहिँ तपाईँको एक छोरा एक छोरी हुनुपर्ने, किन तपाईँको चन्द्रमा र सूर्य इक्वल लेभलमा हाई माथि उठेको हुनाले यो पुत्र पुत्री दुवै छन् भन्छ। के के भयो?
पहिलो छोरी, हजुर, दुइटै भयो, पछिको छोरो, पछिको छोरो।
त्यही त, पहिलो छोरी दोस्रो छोरा, 2 3 नम्बर। माता पिता सकुशल हुनुहुन्छ र अझ 20 वर्ष तपाईँलाई घुम्नु पर्दैन, आमा बाबुको शोक गर्न पर्दैन। तर एउटा चाहिँ how to be healthy, दीर्घ रोगी हुनुहुन्छ माता पितामा एउटा, त्यो कहिल्यै सन्चो छैन।
हजुर
र हजुरले 3-4 चोटि विदेश यात्रा ट्राई गरेर भिजा रिजेक्ट भएर असफल भएर मेरोमा आएको देखियो।
हजुर, हवस्।
101 हो। त्यही त, अब सफल तपाईँ 83 साल सुखमय छ। यदि तपाईँले गरेका ठाउँहरूबाट भएन भने पनि हरेक विकल्प छन्। कहाँ जापान गर्नुभएको थियो कि साउथ कोरिया?
अच्छा, मैले त खासमा त पहिला कोरिया नै गर्ने भने, पछि डोजर सोजर किन्ने यताउता भयो, बिग्रियो।
हजुर,
अनि पछि मैले जापानको लागि गरेँ।
अन्त ऋण लाउने ग्रह 20, 25, 30 लाख डुबाउने ग्रह थियो, कति डुबाइयो?
डुबाएँ त 10-12 जति हिँडाइयो, युरोप कन्ट्रीको लागि हिँड्यो।
10-12 लाख। त्यही त, 20, 25, 30 लाख डुबाउने ग्रह। आयु चाहिँ 87 है, 87 वर्ष आयु। बाबुको पैतृक सम्पत्तिमा बसिन्न। आजको 10 इयर्सभित्र काठमाडौँमा घर बन्छ, यसमा दुविधा छैन। अरू सापकोटा पनि हुनुहुँदो रहेछ। के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय मित्र दोलखावासी त मेरा भगवानै हुनुहुन्छ। त्यहाँको नामदु मेलुङ र माथि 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 चौरी चराउनेलाई भन्ने सोइलुङ, पुरा चरीकोट बजार र पुरै जिरीदेखि दोलखाको त 79% मान्छे हेराउन आउनुहुन्छ र तपाईँ पनि आउनुभयो, खुसी लाग्यो। अरू हाम्रो दोलखा रामेछाप काभ्रेवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब धेरै कुराहरू अब हन्डर खाएर आउने हो सबै मान्छेहरू होइन। अब मेरा कति हुनुहुन्छ फेसबुकमा, टिकटकमा भएभरका आफन्तहरू दोलखावासी लगायत यहाँ सुकेधारातिर नै हामी पुरै दोलखावासी नै बसिरहेछौँ। अब यहाँ अब सरकोमा आएर आफ्नो भविष्य देखाउन चाहनुहुन्छ, हरेक कुराहरू मिलाउनु भयो मेरो चाहिँ होइन।
होइन, मिल्छ। तपाईँ धेरै पीडा बोकेर आएको,
सबै कुराहरू मिलाउनु भयो, त्यस कारणले आइदिनु होला, देखाउनु होला आफ्नो हस्तरेखा।
ल तपाईँलाई इच्छा भएमा, इच्छा नभएमा नआउन पनि सक्नुहुन्छ।
इच्छा भएमा आउनु होला। मेरा सबै इन्स्टाग्राम फेसबुकतिर जोडिनु भएका साथीहरूलाई हजुर
हामीले विज्ञापन गरेर आउने आउनु भन्न चाहन्नौँ। यदि इच्छा प्रष्ट तपाईँको जीवन र जगतलाई ऐना सरी हेराउन चाहने हो भने बलिउड नायिका अब मनिषा कोइरालासम्मले आएर हेराएको ठाउँ हो।
चाहनुहुन्छ भने हजुर हजुर
हजुरहरूलाई स्वागत छ भन्दै ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र 9767345438, 9851090545, 9767345438मा कल गरेर एक हप्ता पहिला टाइम लिएर आउनुहुन हार्दिक हार्दिक अनुरोध गर्दै हाम्रो दोलखा खावा कुन ठाउँ गाउँ?
जिरी उयो होसिङ्गा भन्छ लहरेमा नि।
हजुर, जिरी नगरपालिका आउनुभएको आदरणीय मित्र, अब सुवाडा नाम आएको छ, कुम्भ राशि हो, बलाम नाम के छ?
हजुर 8। मेरो केशव खरेल।
केशवजीसँगै म ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा यहाँलाई स्वागत छ भन्दै बिदा हुन चाहे।